कारोशी, जापानमा काम गर्दा गर्दै मृत्यु। ऊ बिहान घाम नउदाउँदै उठ्छ। बिहान 5 बजे अलार्मको चर्को आवाजले शान्त कोठा छिर्दै उसलाई उठाउँछ। ऊ केही समय आँखा बन्द गरेर बस्छ, जस्तो लाग्छ शरीर अझै आराम गर्न खोजिरहेको छ र घर फर्किन्छ जब सहर सुतिसकेको हुन्छ। राति अबेर थाकेको शरीर लिएर ऊ घर फर्किन्छ। सडकहरू शान्त छन्, तर उसको मनभित्र अझै कामकै आवाज गुन्जिरहेको हुन्छ। हरेक दिन उस्तै, उही समय, उही काम, उही थकान जुन कहिल्यै घट्दैन। दिनहरू फरक देखिन्छन्, तर जीवन एउटै जस्तो लाग्छ। उही ट्रेन, उही भीड, उही मौनता। ट्रेनभित्र सबै मानिसहरू चुपचाप छन्। कसैको आँखा मोबाइलमा, कसैको आँखा बन्द, तर सबैको अनुहारमा एउटै थकान देखिन्छ। र एक दिन ऊ फर्केर कहिल्यै आउँदैन। कुनै ठूलो घटना हुँदैन, सबै कुरा शान्त रूपमा समाप्त हुन्छ। जापानमा यसको लागि एउटा शब्द छ, कारोशी। यसको अर्थ हो अत्यधिक कामका कारण मृत्यु। यो केवल शब्द होइन, धेरै मानिसहरूको अन्तिम वास्तविकता हो। यो कथा कल्पना होइन, यो फिल्म होइन, न कुनै बनावटी कहानी। यो साँचो हो जुन धेरैले देख्न चाहँदैनन्। यो वास्तविकता हो जुन हरेक दिन दोहोरिन्छ। हरेक बिहान, हरेक रात एउटै चक्र फेरि सुरु हुन्छ। ऊ 30 वर्षको छ। उसको उमेर धेरै छैन, तर अनुहारमा थकानले उमेर भन्दा बढी देखिन्छ। टोकियोको एक सानो अपार्टमेन्टमा बस्छ। सानो कोठा जहाँ आराम भन्दा बढी एक्लोपन बस्छ। बिहान 5 बजे उठ्छ, अलार्म बन्द गर्छ र केही सेकेन्ड शून्यमा हेर्छ। दिन सुरु हुनु अघि नै ऊ थाकिसकेको हुन्छ। पहिलो ट्रेन समाउँछ। स्टेशनमा उभिएको बेला ऊ अरू जस्तै देखिन्छ, तर भित्रबाट सबैजना फरक फरक लडाई लडिरहेका हुन्छन्। काम अनि फेरि काम। घण्टौंसम्म ऊ स्क्रिन अगाडि बस्छ। समय बित्दै जान्छ, तर उसको शरीरले त्यो बोझ महसुस गरिरहन्छ। महिनामा 80 घण्टा भन्दा बढी ओभरटाइम। कहिलेकाहीँ घर फर्किँदा दिन कहिले सकियो भन्ने पनि थाहा हुँदैन। कहिलेकाहीँ 100 घण्टा भन्दा पनि बढी। आराम भन्ने कुरा उसको जीवनबाट हराइसकेको हुन्छ। न साथीहरूसँग समय, सन्देशहरू रिप्लाई हुन छोड्छन्। बिस्तारै सम्बन्धहरू टाढा जान्छन्। न परिवारसँग कुरा। फोन बज्छ, तर ऊ उठाउन सक्दैन वा उठाउन मन गर्दैन। न आफ्नै लागि सास फेर्ने ठाउँ। भीडमा उभिँदा पनि उसलाई अझै एक्लोपन महसुस हुन्छ। एक रात उसको छाती भारी हुन्छ, सास लिन गाह्रो हुन्छ। शरीरले संकेत दिन थाल्छ, तर उसले बेवास्ता गर्छ। तर ऊ काम रोक्दैन, किनकि उसको लागि रोक्नु भनेको हार मान्नु हो। रात ढल्छ। अफिस अझै बत्ती बालिएको छ। बाहिर सहर सुतिसकेको छ, तर यहाँ काम अझै बाँकी छ। ऊ एक्लै बसिरहेको छ स्क्रिन अगाडि, आँखा थाकेका, शरीर शिथिल। अचानक उसको शरीर कमजोर हुन्छ, हात काम्छ, सास रोकिएको जस्तो महसुस हुन्छ र त्यो रात उसको मृत्यु रोकिन्छ। सबै कुरा शान्त हुन्छ, कुनै आवाज बिना। अर्को दिन उसको कुर्सी खाली हुन्छ, तर कसैले धेरै सोध्दैन। तर काम रोकिँदैन, सिस्टम रोकिँदैन। त्यो कुर्सीमा अर्को मान्छे बस्छ। उही समय, उही दबाव, उही जीवन र सायद उही अन्त्य। शान्त र देखिँदैन। यदि यस्तै रोचक र जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने ओम अनमोल च्यानललाई फलो र सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।